नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, गुल्मी 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। सत्यको निकट पुग्ने गरी आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दोस्रो जुनी पाउनुभयो, तथापि तपाईँको मुलुकप्रतिको चिन्ता, नेपालीले पाएको दुःख पीडा निरन्तर बकिरहनु भएको छ, होइन? यो दोस्रो जुनी। अब तपाईँसँग म कहाँबाट प्रवेश गरेँ भने जुन प्रयोजनका लागि आमूल परिवर्तन, नेपाली जनको हकहितको कुरा अनि नेपाल राष्ट्रको उज्जवल भविष्यको कल्पनासहित जसरी राजनीतिमा होमिनुभयो नि, अहिले यसो गतिविधि हेर्दा जहाँ गयो नेता तपाईँका सभापति, तपाईँहरूले बनाएको प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको पार्टी सभापति शेरबहादुर देउवा र परिवर्तनकामी हौँ भन्ने कैयौँ नेताहरूका विरुद्ध युवा पुस्ताको गडगडाट नकारात्मक जुन धारणाहरू आइरहेको छ नि, मुर्दाबाद मुर्दाबाद, अब यसरी चल्दैन, जुन सुनिन थालेको छ नि सडकमा यत्रतत्र आवाज, यो सुन्दा कस्तो लाग्छ, के भएको होला जस्तो लाग्छ तपाईँलाई?
म लामो समयसम्म जेल बसेँ, पिटाइ खाएँ, लामो समयसम्म ठेडुकामा राखेर बन्द कोठाभित्र पनि बसेँ। त्यो के को लागि थियो भने एकतन्त्रीय प्रणालीबाट मुलुकको विकास हुन सक्दैन, नयाँ प्रणालीको आवश्यकता छ। मेरो निष्कर्ष त्यो थियो। तर मैले अनुभव गर्दै गएँ, अनुभव गर्दै जाँदा
बहुदलीय प्रजातन्त्र तपाईँले त्यो
मैले बहुदलीय प्रणाली चाहिन्छ भन्ने थियो मलाई। तर मैले त्यसको अनुभव मैले 34 वर्ष गरेँ। मेरो नेतालाई देखेँ, कर्मचारी तन्त्रलाई देखेपछि यसले के गर्न खोज्यो भने प्रणाली ठुलो कुरा रहेछ। यदि नेतृत्वको इच्छा शक्ति भएन भने कुनैसुकै पनि प्रणालीहरू फेल हुँदो रहेछ, प्रणालीहरूले काम गर्न सक्दो रहेछ।
यो अहिले चाहिँ कस्तो देखियो प्रणाली?
इच्छा शक्ति राम्रो भयो भने, इच्छा शक्ति भएको नेता भयो भने जस्तो सुकै पनि विकास हुँदो रहेछ। यो मेरो जीवनको निष्कर्ष हो।
निष्कर्ष
जस्तै भारत छ एकातिर बहुदलीय व्यवस्था भएको देश, मोदीले कस्तो इच्छा शक्ति प्रदर्शन गरिदिएका छन् कि उनी विश्वको थर्ड कन्ट्री आर्थिक रूपले बन्ने बाटोमा लागिरहेका छन्। एकातिर कम्युनिस्ट व्यवस्था भएको, एकदलीय व्यवस्था भएको चीन छ। दुवैको पपुलेसन 1 अरब 40 करोड छ। ऊ विश्वको पहिलो राष्ट्र बन्न खोजिरहेको छ, चीन बन्न खोजिरहेको छ भन्ने छ।
चीन शक्तिशाली,
त्यस कारणले मेरो जो सोचाइ थियो, जो सोचाइको आधारमा यो म मुभमेन्टमा होमिएँ, जुन कष्टहरू मैले भोगेँ, त्यो आएर अहिले हाम्रो काम गराइले, शैलीले, नेतृत्वको क्रियाकलापले गर्दाखेरि मेरो सोचाइ कमजोर भइरहेको छ। तसर्थ इच्छा शक्ति हुनुपर्दो रहेछ नेतृत्वमा, यो गर्छु भन्नु हुनु पर्यो। त चाहिँ एक अर्को होइन, मैले आस मारेको भन्दा पनि इच्छा शक्ति 34 वर्षमा हामीले गरेनौँ भनेर भनेको होइन जीवरामजी।
आस आस मार्नुभयो, अब
हामीले सडक बनायौँ, हामीले भवन बनायौँ, हामीले सबै बनायौँ, हस्पिटल बनायौँ, स्कुल गऱ्यौँ, कलेजहरू बनायौँ, स्ट्रक्चर बनायौँ, डेभलपमेन्टको स्ट्रक्चर गरायौँ। त्यो त नाश पान्छ नि।
नाशवान छ,
एउटा भूकम्प आउँदा नाश हुन जाँदो रहेछ, बाढी आउँदा नाश जाँदो रहेछ।
निश्चित समयपछि ध्वस्त हुन्छ,
मेन्टल्ली स्ट्रक्चर हामीले खराब बनायौँ।
मेन्टल्ली स्ट्रक्चर खराब,
मेन्टल्ली स्ट्रक्चर के खराब गऱ्यौँ भने मलाई लिनुपर्छ, मैले खानुपर्छ, म बन्नुपर्छ, र हामीले तल्लो वर्गको सुरक्षा हेरेनौँ। हामीले जुन कुरा मैले सदनमा पनि बोलेको छु, दिल्ली बजार हाम्रो एकदम हाई पपुलेसन भएको ठाउँ छ, साना घरहरू छन्, बिचमा हामीले गगनचुम्बी भवनहरू बनाइदियौँ। कुनै दिन ढले भने सबै तल्लो सानो वर्ग सिद्धिन्छन्, साना घरहरू किचिन्छ। पुरानो बसपार छ, वरिपरि सबै बस्ती छ, सानो जग्गा थियो नि, त्यहाँ पनि टावर बनाउँदैछौँ, त्यो ढल्यो भने सबै घरहरू ढल्छन् नि। केवल यो ठुला ठालुका निम्ति भयो, सानाहरू बस्न नसक्ने अवस्था गऱ्यौँ, जसले गर्दा हाम्रो बच्चाहरूले हामीलाई छोडेर जाँदैछ र हामी वृद्ध आश्रम बन्दै गयौँ। यस कुरालाई पनि सोचेनौँ,
देश देश वृद्ध आश्रम।
जस्तो बस्न बन्न थाल्यौँ। मैले आज मेरो हेल्थ पनि ठिक छैन, म तपाईँको कारणले आएको हुँ।
बहुत धन्यवाद।
मलाई रिङ्गाटा लागिरहेको छ, भर्खर इसिजी गरेर औषधि खाएर म तपाईँसित आएको हुँ तपाईँको कारणले। किनभने यो मान्छे यस्तै रहेछ, बोलेर पनि आएन भन्नुहुन्छ भनेर म डराएर आएको हुँ तपाईँसित, म सकेर होइन। विश्व साम्राज्यमा हिँडेका अलेक्जेन्डर ग्रेट भारतमा आए। भारतमा आउनुको कारण उनको साम्राज्य लिनु मात्रै थिएन, बढाउनु मात्रै थिएन। भारतका भन्नाले भरि हिजो भारतवर्ष थियो, भारत र नेपाल भन्ने पनि थिएन। भारतवर्षका महात्माहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो पनि देखाइदिन्छन् भन्ने उनको भित्र इनर फिलिङ थियो, आत्मा थिएन।
राज्य कब्जा मात्रै थिएन।
आत्मभित्र म मोक्ष प्राप्त गर्ने बाटो भारतवर्षका महात्माहरूले लैजान्छन् भन्ने सबैभन्दा ठुलो कुरा उनको थियो। उनको जीवनीमा यो हेर्न पाइन्छ। र उनीले चाहिँ नि महात्मा खोज्दै जाँदा उनी घोडामा चढेर जान्छन्। घोडामा चढेर जाँदा महात्मालाई भेट्छन्, एउटा वृक्ष मुनि भेटेर उनले भन्छन्, हे महात्मा, मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदेऊ भन्छ। महात्माले भन्छन्, हे महात्मा, हे अलेक्जेन्डर ग्रेट, हे महाराज, हे विश्वको साम्राज्य प्राप्त गर्न हिँड्नुभएका हे महाराज, तपाईँ मूर्ख घोडाभित्र चढिरहनु भएको छ, त्यो घोडाबाट तिमी झल झर, जमिनमा झर। मूर्ख घोडामाथि चढेर मोक्ष प्राप्त गर्ने बाटो प्राप्त गर्न सक्दैन, जमिनमा झर भनेर उनलाई जमिनमा झारिसकेपछि उनले बाटो बताइदिन्छ। आज हामी सबै सुखको, सुविधाको, सत्ताको, पैसाको, लोभको, घमण्डको घोडामाथि छौँ। त्यो घोडाले गर्दाखेरि हामीले मुलुकको विकास गर्ने कुराहरूमा, हामी मुलुकको चिन्तनको बारेमा, जनता केन्द्रित गर्ने विकासको बारेमा हामी पछि पऱ्यौँ। प्रकृति स्रोत र साधनलाई प्रयोग गर्ने कुरामा पछि पऱ्यौँ। जनताको स्रोत, प्रकृति स्रोत र साधन जनताको हो भन्ने कुरा हामीले गराउन सकेनौँ। त्यसकारण अहिले हामी, मेरो जीवनको महसुस, हामी मूर्ख घोडामाथि चढेर दौडेका छौँ। हामीलाई झार्ने मान्छेको आवश्यकता छ।
सद्बुद्धि चाहिँ आफै पलाउँदैन, सद्बुद्धि चाहिँ आफै पलाउनेवाला छैन।
जो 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 अहिलेको वर्तमान अवस्थामा मैले भने नि, नयाँ जेनेरेसनको हामीले मेन्टली स्ट्रक्चर नै बिगार्यौँ। हाम्रो त बिगार्यौँ बिगार्यौँ, हाम्रो मेन्टली स्ट्रक्चर नै कमाउने, खाने, लुट्ने भन्ने भयो। त्यसले गर्दाखेरि त्यसको रिसको आवेग हाम्रो युवाहरूमा भयो। सडकमा लागेका नाराहरू तपाईँले भन्नु ठुला हुन् या साना हुन्, हामीले सुनेका पनि छैनौँ, देखेका पनि छैनौँ, बुझ्न खोजेका पनि छैनौँ। त्यसको अन्तिम गन्तव्य के हुन्छ भन्ने कुरा मैले अहिले व्याख्या गर्न पनि सकेको छैन। किन वृद्धहरूको आश्रमभित्र टुई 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 गर्ने न हो, लड्न सक्ने मान्छे त हुँदैन। यसरी पनि मैले हेरेको छु।
तपाईँ जसरी जे धारणा राख्नुहुन्छ नि, तपाईँ लामो समयदेखि विद्यार्थी राजनीति हुँदै हुँदै पार्टीको नेतृत्व पङ्क्तिमा आएको व्यक्ति, जनताले पनि पत्याएको व्यक्ति, अब तपाईँहरूका कुरा जो तपाईँका पार्टी सभापति होलान्, अरू तपाईँका भाइ साथी भाइहरू पनि छन्, तपाईँका मित्रहरू पनि छन्, पदाधिकारीमा ठुला ठुला जिम्मेवारीमा छन्, तपाईँहरूसँग परामर्श हुँदैन? ए तपाईँहरूका कारण हाम्रो पार्टी सिद्धिन लाग्यो, जुन व्यवस्थाको कल्पना गरिएको थियो त्यो व्यवस्था उप मानिसको नकारात्मक धारणा बनेको छ, अब यसरी भएन कि सुध्र कि अर्को ढङ्गले परिचालित हौँ, अर्को ढङ्गले धारणा बनाऊ, यस्ता केही परामर्श हुँदैन तपाईँहरू बीच?
अब यो के रहेछ भने यो राजनीतिमा दुईटा कुरा मैले तपाईँलाई निवेदन गरेँ।
कृपया सुनौ त।
एउटा मेन्टल स्ट्रक्चरको कुरा गरेँ, एउटा चाहिँ नि तिमी आफ्नो जमिनमा झर भन्ने,
धरातली यथार्थमा उभ्र
यथार्थ झर भन्ने। त्यो भनेको के हो भने तिम्रो धर्म के हो, तिम्रो संस्कृति के हो, तिमी हिजो कहाँबाट जन्मेर कहाँबाट हुर्केका हौ, तिम्रो जरो के हो, जबसम्म र तिम्रो इतिहास के हो। मैले कविता लेखेको छु, पृथ्वीको सपना के थियो, शहीदको रगतको चाहना के थियो, जङ्गबहादुरको अडान के थियो, बीपीको समाजवाद के थियो, मदन भण्डारीको तपाईँले ज ज ब ज ज ब ज ज के थियो, उनको चाहना के थियो, कृष्णजीको निष्ठा के थियो, सुमन शमशेरको दान के थियो, गणेशमानजीको दृढता के थियो।
जनताको बहुदलीय जनवाद।
यो एकातिर भयो। अर्कोतिर मार्क्सवाद भन्ने साम्यवादीहरू के थिए, हामी बीपीका समाजवादीहरू के थियौँ। यी सबै कागज डोकामा बोकेर फाल्न हिँडेका खुस्टा जस्ता भए। किनभने कसैले नपढेपछि नपढ्ने लाइब्रेरीको किताबको के अर्थ हुन्छ? मलाई रजनीशले पनि यो कुरा भनेका छन् कि त्यो नपढ्ने लाइब्रेरीमा राखेका किताबको के अर्थ हुन्छ? जसले हामीले विगतलाई सम्झेनौँ र विगतलाई सम्झेर वर्तमानलाई कार्यान्वयन गर्न खोजेनौँ भने त्यसको के अर्थ हुन्छ? तसर्थ हाम्रो व्यक्तिहरू पनि उहाँहरूका विज्ञहरू फरक हुनुहुन्छ, उहाँहरूले सोध्ने मान्छेहरू फरक हुनुहुन्छ, उहाँहरूले कार्यान्वयन गराउने मान्छेहरू फरक हुनुहुन्छ। ती केवल विज्ञ थिएनन्, नेपालको जमिनसित जोडिएका थिएनन्, हिजोको आन्दोलनकोसित यिनीहरूसित कुनै साइनो थिएन। तिनी केवल कपी, विदेशीले लेखिएका कुराहरू नेपालमा कपी पेस्ट गर्न मात्रै आएका थिए, पैसा लिन आएका थिए। जसले गर्दा हाम्रो प्राकृतिक स्रोत साधन अन्तर्गत, हाम्रो संस्कृति अन्तर्गत, हाम्रो परम्परा अन्तर्गत हामी जोडिन सकेनौँ। जीवरामजी, अझ मैले गहिरिएर हेरेँ, अझ मैले यहाँ अझै तपाईँलाई भन्दैछु, यदि काठमाडौँका भक्तपुर र ललितपुरको नेवार समुदाय हुन्न थियो भने नेपालको संस्कृति पहिचान कहाँ जान्थ्यो होला?
यसमा के, यसको अर्थ के मुलुक सापेक्ष भएन भन्न खोज्नुभयो?
त्यसै उनीहरूले गर्दा हाम्रो आज नाक फैलाउन पाएका छौँ।
थेगिदिएको छ, थेगिएको छ, नेवारहरूका कारण फैलिएको छ, थेगिएको छ,
महर्षिले यिनै देखेर नेपालमा आजभन्दा 50 वर्ष पहिले आएर नेपालले विश्वमा नेतृत्व गर्न सक्छ बौद्धिक कुरामा भनेर भनेका थिए। ती कुनै कुराहरू नेपालसित जोडिएनन्। मलाई तपाईँलाई मेरो भित्रैबाट भन्छु, नेपाल जे छ हामीसित त्यसलाई हामीले हाम्रो विज्ञहरू, नेताहरूले सङ्गत गरेका विज्ञहरू, नेपाल नेताहरूले हराएका व्यक्तिहरू, they are corrupt. तिनीहरू अरूको डकुमेन्टहरू चोरेर नेपालमा कपी पेस्ट गर्ने भयो। त्यस कारणले गर्दा हाम्रो देश संसारको सबैभन्दा राम्रो, सबैभन्दा ज्ञान भएको राम्रो, सबैभन्दा प्राकृतिक स्रोत साधनले सम्पन्न भएको देश, सबैभन्दा दिलले पनि दिमागले पनि धनी देशमा आज हाम्रो बच्चाहरू हाम्रोसित नबस्ने भए।
नबस्ने भए। तपाईँ यसो भनिरहँदा नि
तर यसको मतलब मेरो, म निराशावादी होइन।
के कहाँबाट
कुनै पनि डक्टरले रोगको डायग्नोसिस नगरिकन औषधि खुलाउँदैन। यो मैले भनेको कुरा नेपालको रोग हो। अब यसको औषधि खुलाउनु पर्यो। त्यो औषधि खुलाउनको निम्ति ठिक डाक्टरको आवश्यकता पर्यो। टाउको दुखेको हो कि घाँटी दुखेको हो कि नाक दुखेको हो कि पेट दुखेको हो कि क्यान्सर फर्स्ट स्टेजको हो कि फोर स्टेजको, फोर स्टेजको भने औषधि खुवाउनु परेन।
फर्स्ट स्टेजको भन्दा हामी
धेरैले त यो फोर्थ स्टेजमै पुग्यो भन्छन् नि त, यो त फोर्थ स्टेजमै पुग्यो भन्छ।
त्यसकारण मैले विश्वास के हो भने हामी यसलाई सन्चो गराउन सक्छौँ भन्ने मेरो विश्वास हो।
तपाईँको विश्वास।
मेरो विश्वास हो, हामी सन्चो गराउन सक्छौँ भन्ने हाम्रो विश्वास, मेरो विश्वास हो। तर मेरो निराशा त होइन कि यसको डायग्नोसिस हो मैले गर्न खोजेको।
अब तपाईँसँग म बुदागत विषय उठान गरेँ। तपाईँ बीपीको कुरा गर्नुहुन्छ, तपाईँले मार्क्सको पनि काहीँ न काहीँ सम्बोधन गर्नुभयो, मदन कुमार भण्डारीको जनताको बहुदलीय जनवाद पनि सम्झनुभयो, अनि गणेशमान स्वर्ण शमशेर किसुनजी लगायत पनि तपाईँले सम्झनुभयो। अहिले जबजको कुरा गर्ने र बीपीको कुरा गर्नेहरू दुइटै मिलेर सरकार निर्माण गरेका छन्। 2 वर्ष मार्क्सवादी लेनिनवादीले नेतृत्व गर्ने, अनि बीपीका अनुयायीले सघाइदिने, अनि बाँकी फेरि 1.5 वर्ष बीपीका अनुयायी हौँ भन्ने अर्थात् बीपीले स्थापना गरेको काङ्ग्रेसले नेतृत्व गर्ने शेरबहादुरजीले, अनि उहाँले सञ्चालन गर्ने सरकार। 7 बुँदे सहमति सार्वजनिक भएको छ। यसरी देखिँदा नि, यो दृश्य देखिँदा तपाईँ एमालेलाई परास्त गरेर गुल्मी 1बाट निर्वाचित भएको सांसद, भोलि तपाईँको राजनीतिक प्रतिस्पर्धा निश्चय नै एमालेसँग छ, अर्थात् कम्युनिस्ट हौँ भन्नेसँग छ। अब भोलिका दिनमा डाक्टर चन्द्र भण्डारी के भनेर भोट माग्न जाने? हामी काङ्ग्रेस चाहिँ अब्बल हौँ, यी अर्थात् यीभन्दा हामी वैचारिक हिसाबले फरक छौँ, अलग छौँ भनेर के मुद्दा लिएर जानुहुन्छ? तपाईँहरू त मानिसले तपाईँहरू दुई पार्टीबीच भेदै देख्न छोडे। यो कसरी, यो के, कुन राजनीतिक विश्वासका आधारमा, कुन वादका आधारमा, कुन विचारबाट तपाईँहरू पार्टी राज्य सञ्चालन भइरहेको यो?
यो राज्य भनेको कस्तो रहेछ भने, नेतृत्व भनेको कस्तो रहेछ भने, शासन भनेको कस्तो रहेछ भने, लोभ भनेको कस्तो रहेछ भने मैले तपाईँलाई बताएँ। अलेक्जेन्डर र ग्रेटलाई महात्माले मोक्ष प्राप्त गर्ने बाटो देखाइदिनु भयो। सुरुमै चाहिँ नि अलेक्जेन्डरले के गर्यो भने आफ्नो सेनालाई फिर्ता गरिदिए कि जुन सेनाले विश्वको राजा बनाउन खोजिरहेछ, लडेको छ, ज्यान दिएको छ, त्यसैलाई फर्काइदिए के भने त्यो सब मोक्ष सबैले प्राप्त गर्न हुँदैन भन्दा आफ्ना दाजुभाइ कर्मचारीहरूलाई लिएर हिँडे। अलि बिचमा गएपछि कर्मचारी फर्काइदिए। जब मोक्ष प्राप्त गर्ने कुमामा पुग्ने बेला दाजुभाइ पनि फर्काइदिए कि म एक्लै जानुपर्छ भन्नु भने। यो सत्ता स्वार्थ, यो लोभ यस्तो रहेछ। तसर्थ अहिले के भनियो भने संसारका ठुलो ठुलो फिजिसियनहरू, भौतिक शास्त्रीहरूले के भन्दैछन् भने अब हामी कुनै पनि देशको विकासको निम्ति, मानवको हितका निम्ति, ब्रह्माण्डको हितका निम्ति आध्यात्मिक मार्गतिर फर्किनुपर्छ भनेर अहिले भौतिक शास्त्रीहरूले भन्दैछन्, अहिले भन्दैछन्। र केही समय अगाडि यसको बारेमा यो कुरा बाहिर लिए, अब यो बाटो ठिक छैन भनेर भन्यो। त्यसकारण हामीले देशभित्र लिएका यी बाटाहरू कहिले माओवादीसित मिल्ने, कहिले एमालेसित मिल्ने, कहिले कस्ता लिने, यी बाटाहरू के हुन् भन्नुहुन्छ भने 34 वर्षभित्र हाम्रा असक्षमताका यी मार्गहरू हुन्। हामीले निश्चित मार्ग देखाएर, निश्चित इच्छा शक्ति देखाएर मुलुकलाई के गर्ने त? जस्तै अहिले हामीले साम्यवादको कुरा भन्यौँ, कम्युनिस्टको कुरा गऱ्यौँ, कङ्ग्रेसको हामीले कुरा गऱ्यौँ। हामीले त के गर्न पर्थ्यो भने एउटा बिरामीले खोजेको कुरा के हो, एउटा किसानले खोजेको कुरा के हो, एउटा विश्वविद्यालयले खोजेको कुरा के हो, एउटा युवाले खोजेको कुरा के हो, यी समष्टिगत रूपमा तपाईँ साम्यवाद भन्नुहोस्, तपाईँ समाजवाद भन्नुहोस्, पोलिटिकल तपाईँलाई प्रणालीको डाइनामिजम बाहेक त यो त फरक आवश्यकता त सबैको एउटै हो नि। जसले जे भने पनि आवश्यकता, पेट्रोल वा डिजल नहालिकन त अहिलेसम्मका गाडी त चल्दैन नि, भलै भर्खर इलेक्ट्रिकल गाडीहरू आउँदैछ। स्वतः सत्य त त्यही हो नि। स्वतः सत्य भनेको त जनताको आवश्यकता, मुलुकको आवश्यकता, राष्ट्रको सुरक्षा, यही नै हो। तपाईँलाई एउटा गरिबले के चाहिरहेको छ, एउटा गरिब व्यक्तिले जो डोको नाम्लो बोकेर नदीको किनारमा घाँस काट्न जान्छन्, एउटी आमा जान्छन्, बाउ जान्छन्, हाम्रा दाजुभाइ जाँदाखेरि त्यो नदीबाट ती घाँस काट्ने व्यक्तिहरूले केही प्राप्त गर्छन्, यसको विकास भयो भन्ने फिलिङ दिने कि त्यो नदी बाढी आएर तिनलाई बगाउन मात्रै हो सवाल हो। हस्पिटलमा गएको एउटा बिरामीले एउटा क्यान्सरको केमो दिनेले मैले यत्रो केमो बन्यो रहेछ, मलाई सन्चाउने औषधि पनि रहेछ, मेरो राष्ट्रले कहिले फ्री गरिदेला, मलाई औषधि गरिदेला भन्ने फिलिङ दिने होला नि त। एउटा तपाईँलाई एउटा एसी फेल भएको बच्चा, असफल भएको बच्चाले अब मैले जीवनमा केही गर्न सक्दिनँ, म फेल भएँ भन्ने कि त्यसलाई टाइल बनाउन सिकाउने, बिजुली बनाउन सिकाउने, प्लम्बरिङ सिकाउने, खाना बनाउन सिकाएर उसलाई आत्मबल बढाइदिने कि अब मैले दिनको 3000 कमाउन सक्छु है, यिनी पास भएकाले भन्दा मैले बढी कमाउन सक्छु, म बाहिर गएँ भने पनि धेरै पैसा ल्याउन सक्छु भनेर आशा जगाउने। तपाईँ आशा पनि जगाउन नसक्ने भन्नुहोस्, तपाईँले चाहिँ तपाईँको न्यारेटिभ पनि केही हुँदैन भनिसकेपछि अराजकता नभएर के हुन्छ? अहिले त यो देश त्यो we are the tested, हामी फेल भयो।
त टेस्टेड एन्ड फेल्ड, यसको अर्थ परीक्षण पनि भयो, असफल पनि भयो,
हामी तपाईँलाई कसैले भन्ला, हामीलाई कसैले भन्छ के गरिस् त भन्दाखेरि मैले भने, मैले भएन त भनिनँ नि, मैले बाटो भयो, सडक भयो, शिक्षा भयो, स्वास्थ्य भयो, सञ्चार माध्यम भयो, समयअनुसार हुन पर्यो नि।
परीक्षण पनि भयो, असफल पनि भइसक्यो। यसको अर्थ पुगेन, तर त्यतिले पुग्दैन,
त्यसकारण अहिले मेन्टल स्ट्रक्चरको कुरा आयो नि। यिनी स्ट्रक्चर त जान्छन्। अस्ति बाढीले 2 दिनमा के गर्यो,
सबै स्वभाव बनाइदियो
गयो कि गएन? तपाईँले रिथिङ्क नगर्ने कि गर्ने कि नगर्ने? अनुभवबाट नसिकेको कुरा कसले कुन विश्वविद्यालय सिकाउँछ? तपाईँसँग भूकम्प भयो, अस्ति तपाईँलाई 2 दिनमा बाढीले कस्तो गराइयो। तपाईँ संसार जित्न हिँडेको गोर्खाली होइन भने तपाईँको पहिचान। तपाईँले नक्कु जेलको खोलामा 5 घन्टासम्म 5 जनाले मलाई गुहार माग्दा दिन सकेनौ नि। हाम्रो सेनाहरू शान्ति सेनामा छन् कि छैनन्? गोर्खा आर्मी छ कि छैन? अहिले रसियामा गइसकेका छन् कि छैनन्? दुनियाँलाई सुरक्षा गर्ने हाम्रो सुरक्षा निकायहरूमा हामीले चाहिँ 5 घन्टासम्म गुहार माग्दा दिन सकेनौँ भने त हामी त त्यही नाङ्ग्यौँ नि, है न? हामी किन नसोच्ने? अब मैले गर्न सकिनँ किन नभन्ने? यो मुलुक कसैको बपौती हो? यो मुलुक हामीले बनाएको, हाम्रो समाज हामीले बनाएको, हाम्रो संस्कृति हामीले बनाएको, हाम्रो सम्बन्ध हामीले बनाएको, लाखौँ वर्ष पहिलेबाट बन्दै आएको। यो लाखौँ वर्ष रहिरहन्छ।
पूर्वजहरूको।
हामीलाई बिगार्ने अधिकार छ? छैन। हामीलाई बनाउने अधिकार मात्रै छ। अहिले बिग्रियो, अब हामी बनाउनु पर्छ। हामी बनाउन सक्छौँ। म तपाईँलाई भन्छु, म 5 वर्षमा हामी यो बनाउन सक्छौँ। मेन्टल स्ट्रक्चर बनायौँ भने सबै कुरा बन्छ। ए साना मान्छे बस्नै नपाउने, सबैभन्दा ठुलो ज्ञानको खानी हो। यहाँको ज्ञान अरू अन्त गएर सिक्न पर्ने। सबैभन्दा राम्रो विश्वविद्यालय चल्न सक्छ यहाँ, त्यसलाई नबनाउने। सबैभन्दा राम्रो हस्पिटल बन्न सक्छ, त्यसलाई नबनाउने। सबैभन्दा धेरै प्राकृतिक स्रोत र साधन छ, जनतासित जोड्ने हो भने त्यसलाई हामीले के गर्ने? तपाईँ बन्न सक्दैन। कर्णालीका जनताले सधैँ गरिब भए भन्छ, महिलाहरूका अङ्ग बन्दैनन्, बच्चाहरू छन्। ए तिमीसित सबैभन्दा धेरै नदी छ। तिब्बत हो नि नेपाल, कर्णाली त नेपालको त। तिब्बतमा चाइनाले नदीबाट बिजुली निकाल्न कति गरेको छ? थ्री गर्जेसले के के गरेन? पृथ्वीको घुम्ने गति नै रोग कम गरिदिएको छ भनेको छैन। त्यस्ता नदी छन् हामीसित। त्यहाँका जनतालाई यहाँको बिजुली निस्किँदा तपाईँहरूले सेयर पाउनुहुन्छ। तपाईँ गरिब हुनु पर्दैन, तपाईँले यहाँ सोध्न पर्दैन, तपाईँले औषधि फ्री पाउनुहुन्छ काठमाडौँमा। अब तपाईँको बच्चाहरूले फ्री पढ्न पाउँछन्। तपाईँ यहाँ बन्नुहोस् र काम मात्रै गर्नुहोस्, यसको इज्जत राख्नुहोस्। तपाईँ प्लेन भाडा तपाईँले 50% कम पाउनुहुन्छ, तपाईँको घरमा हामी बनाइदिन्छौँ। किन नभन्ने? कहिले भन्ने? 34 वर्षसम्म नभन्ने, कहिले भन्ने? यिनका घर बन्ने, यिनले राम्रो राम्रो गाडी पढ्ने, जनताले औषधि पनि नपाउने। म त बल्ल जलेपछि मैले थाहा पाएँ कि मेरो जलनको त हस्पिटल पनि रहन्छ।
यो दोस्रो जुनी पाउँदा म थाहा पाउनुभयो
बल्ल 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 बाँचेर आएँ। यस्तो गराउन पाइन्छ देशलाई?
यो हदसम्म हुँदो रहेछ।
यस्तो गर्न पाइन्छ देशलाई? यति मात्रै हो,
जलनको उपचार गर्ने ठाउँ पनि रहेनछ।
रहेन, यति हो मेरो भावना।
मलाई लाग्छ यो देश गरिब हुने ठाउँ पनि होइन, यो देश छोडेर कोही जान पनि पर्दैन, संसारका मान्छे यहाँ आउँछन्। जस्तो भन्नु दसैँमा यो दसैँको महत्त्व मात्रै बढाइदिने हो भने, तिहारको महत्त्व मात्रै बताइदिने हो भने, महापूजाको महत्त्व मात्रै बढाइदिने हो भने संसारका मान्छेहरू दिदी बहिनी बनाएर टिका लाउन कति आउँथ्यो होला नेपालमा? आत्मशुद्धि गर्नका निम्ति आफ्नो मनको पूजा गर्न कति आउँथ्यो होला? ठुला बडाको हातबाट टिका लाउन कति आउँथ्यो होला? यस्तो कल्चर भएको देशमा लो बढाउनु पर्दैन, विश्वविद्यालयमा यिनी पाठ्यक्रम हुनु पर्दैन। अस्ति भर्खर अक्सफोर्डबाट 28 जना व्यक्ति युथहरू यहाँ वाल्मीकिमा तान्त्रिक शिक्षा सिक्न आएका थिए। तन्त्रको कति भेल्यु रहेछ त, आउँदा रहेछन् नि त। हाम्रा यहाँबाट जाने व्यवस्था किन नगरिदिने, ल्याङ्ग्वेजमा डेभलप गरिदिएर किन नगर्ने?
यो कसले चाहिँ गरेको जस्तो लाग्छ? यो बिगारेको चाहिँ कसले जस्तो लाग्छ?
होइन, अकर्मण्यताले मूर्ख घोडा चढ्नेहरूले बिगारे, त्यति मात्रै। मूर्ख घोडा चढ्नेहरूले, मूर्ख घोडा, सत्ताको घोडा, लोभको घोडा, सम्पत्तिको घोडा, यस्ता यिनीहरूले बिगारे नि।
सत्ताको घोडा।
सम्पन्न मूर्ख सब हेर्दा त मेरो देश सम्पन्न भए पो म सम्पन्न हुन्छु, वरिपरि गरिब राखेर नेपाललाई वृद्धाश्रममा राखेर मेरो सम्पन्नताले के गर्छ? मर्ने बेला उसको छोराछोरी हुँदैन, उसको सम्पन्नताले के गर्यो? उसलाई आर्यघाटमा लैजान्छ। यस्तो गलत भयो, सोचाइ गलत भयो। त्यस कारण फेरि रिपिट गरेँ, हाम्रो मेन्टल स्ट्रक्चर नै ठिक भएन, नयाँ तरिका सोध्नुपर्छ।
नयाँ ढङ्गले सोच्न र कार्यान्वयनमा लैजानका लागि नि प्रधानमन्त्री हुनुपर्छ, पार्टीको सभापति हुनुपर्छ, मन्त्री हुनुपर्छ, शासन प्रशासनमा निर्णायक हैसियत राख्नुपर्छ। अब डाक्टर चन्द्र भण्डारीलाई त त्यो अवसर प्राप्त हुँदैन, काङ्ग्रेसमा अर्कै खाले छन्, एमालेमा अर्कै खाले छन्। अब गर्नुहुन्छ के त? ल अब के गर्ने त? ल भन्नुहोस् त।
हामी आएनौँ भने यो मुलुक पनि बन्दैन। हामीलाई जिम्मेवारी लिएन भने हामी मुलुक बन्दैन। हामीसित एउटा इच्छा शक्ति छ, हामीसित एउटा प्रतिबद्धता छ, हामी मुलुक बिगार्दैनौँ, हामीले पैसा खाँदैनौँ, हामी मुलुक बनाउँछौँ र अर्को पुस्तालाई हस्तान्तरण गरिदिन्छौँ।
तपाईँलाई थाहा होला नि, पार्टीको सभापति हुन वा पदाधिकारी हुन तपाईँकै पार्टीको र जनताबाट निर्वाचित हुन पनि ठुलो रकम खर्च गर्नुपर्छ, आशीर्वाद पनि आन्तरिक बाह्य खाले पनि प्राप्त गर्नुपर्छ। त्यो प्राप्त हुनासाथ काहीँ न काहीँ चुकिन्छ अनि फेरि मानिसले त्यो काम गर्न सक्दैन। यो थाहा होला तपाईँलाई।
यो सबै कानुनले कारवाही काम नगरेको कारणले यस्तो भयो। यदि उसले कानुनले काम गरेको भए यो प्रवृत्तिको अन्त हुन्थ्यो।
किन संविधान छ, ऐन छ, न्यायालय छ, कार्यपालिका छ, व्यवस्थापिका छ, तपाईँहरू ऐन बनाउने ठाउँमा हुनुहुन्छ, किन त्यो सबै अङ्ग त छ नि प्रत्यङ्ग,
जस्तै हाम्रो होइन ऐन बनाउन सरकारले कार्य ल्याउन पर्यो, न्यायालयले निष्पक्ष काम गर्नु पर्यो। मेरो जिल्लामा म तपाईँलाई बताउँछु, मेरो जिल्लामा एउटा न्यायाधीश थिए।
किन छैन?
एउटै केसमा जसले अझ बढी अपराध गर्यो त्यो उसलाई सफाइ दिए, जसको कम गल्ती थियो उसलाई चाहिँ दण्ड जरिमाना तोकिदिए न्यायाधीशले। तिनको प्रमोसन भयो, तिनलाई कारवाही होला भन्दा प्रमोसन भयो।
पदोन्नति भयो
न्यायालय हाम्रो त्यस्तो छ। भले मेजर कुरामा, मुलुक बचाउने कुरामा न्यायालयले राम्रै पनि गरेको छ। अब 1 लाखभन्दा बढी कर्मचारी चाहिँ कामै गर्दैन। डक्टरको र इन्जिनियरको दरबन्दी नखोलेको त कति भयो कति भयो, त्यहाँ बजेटै छैन। हेर्नुहोस् है, के आवश्यकता भन्ने मतलब छैन। न यत्रो चाहिने राजनीतिक नियुक्ति, यति राजनीतिक कर्मीहरूको इलेक्सनको आवश्यकता छ, न यत्रो कर्मचारीको आवश्यकता छ।
त के प्रदेश जरुरी छैन भन्न खोज्नु भयो?
प्रदेश जरुरी होइन, प्रदेश जरुरी छैन भनेर मैले फाल्न सक्दिनँ।
प्रदेश सरकार
अहिले सानो बनाउन त सक्छु नि।
सानो
म संसद 101 जना भन्दा चाहिँदैन क्या,
सांसदको सङ्ख्या
प्रदेशमा तपाईँ 14-15 जना भन्दा चाहिँदैन क्या। त्यसलाई मुख्यमन्त्री बनाउँछौ कि मन्त्री बनाउँछौ कि 2-3 जनाको बनाउन भने त्यो स्ट्रक्चर तपाईँले रोजगारी दिने ठाउँ होइन नि यो त।
त यसको अर्थ आमूल परिवर्तन गर्नुपर्छ।
यो त मुलुक बनाउने ठाउँ हो नि, मोनिटरिङ गर्ने हो नि, विकृतिको अन्त गर्ने ठाउँ हो नि, भएको प्राकृतिक स्रोत र साधन प्रयोग गर्ने हो नि, जनतालाई उपयोगी बनाउने हो नि, आशा जगाउने हो नि राज्यले त।
काङ्ग्रेस र कम्युनिस्ट मिलेपछि सबै ठिक हुन्छ भनेर फेरि मिल्या होइन त तपाईँहरू अहिले सरकार बना होइन,
होइन, तपाईँले त्यो त भन्नुभयो, मैले पनि त्यसको जवाब दिइसकेँ। कङ्ग्रेस मिल, कम्युनिस्ट मिल, माओवादी मिल, अर्को कोही मिल, जब त्यो ठाउँमा इच्छा शक्ति भएको नेतृत्व आउँदैन नि तबसम्म मुलुक बन्दैन। यसको मतलब म निराशावादी पनि होइन, मैले आलोचना गरेको पनि होइन, यो मेरो वास्तविकता हो। संसारका सबै देश बन्छन्, नेपाल किन बन्दैन त? यति मात्रै। 1 अरब 40 करोड भएको जनसङ्ख्या मैले पहिले पनि तपाईँलाई निवेदन गरेँ, कम्युनिस्ट शासन एक प्रणाली भएको देश फर्स्ट जान खोज्दैछ। 1 अरब 40 करोड जनसङ्ख्या बहुदलीय व्यवस्था भएको देश भारत चाहिँ नि फिफ्थबाट थर्डमा जान जाँदैछ।
तेस्रोमा आउन खोज्दैछ।
हामी बाँच्नका निम्ति लडिरहेका छौँ, बाँच्नका निम्ति।
त यसको अर्थ यीबाट हुँदैन भन्ने अर्थ लाग्यो नि त। तपाईँहरू किन पुनर्विचार गर्नुहुन्न?
पुनर्विचार उहाँहरूबाट मुलुक बन्दैन।
उहाँहरूबाट बन्दैन, नेतृत्वबाट।
अहिलेको नेतृत्वको सोच, चिन्तन, व्यवहार, आचरण उहाँहरूसित सिलेक्सनै छैन। उहाँहरू सही मान्छे छान्नै सक्नुहुन्न, उहाँहरू आफै काम गर्न सक्नै सक्नुहुन्न, उहाँहरूका पछाडि सही मान्छे छैन। भले 21औं शताब्दीमा नेता के छ भन्दा पनि वरिपरि कस्तो छ भन्न पनि हेरिन्छ। जो बाइडनले पनि चलाएका छन्, 81 वर्षको टर्मले चुनाव पनि जितेका छन्, अहिले राम्रो बोलेका पनि छन्। 70 वर्ष रसिया चलाए, 80 वर्षका रसिया पुटिनले चलाएकै छन्, चाइना चलाएकै छन्।
यसको अर्थ उमेरले मात्रै हुँदो रहेनछ।
If you have dream to achieve, you are young. If you have no any dream, you are not young. तिमीसित मुलुक बनाउने सपना हुनु पर्यो, चाहे तिमी बुढो हौ चाहे तिमी जवान हौ। न जवानले सपना देख्छ न बुढाले सपना देख्छ, कसरी मुलुक बन्छ?
एमाले पार्टीमा त युवाहरूले हामी गर्छौँ तपाईँ छोडिदिनुहोस् भनेका पनि छैनन्, तर काङ्ग्रेसमा केही युवकहरू हामी तयार छौँ भन्छन्, तथापि पछि पछि दौडिरहेछन्। अर्का खाले युथ पुस्ता, युवा पुस्ता सडकमा नाराबाजी गरिरहेका छन्, शेरबहादुरलाई औलो ठडाइरहेका छन्, केपी शर्मा ओली, खड्गप्रसाद ओलीलाई औलो ठडाइरहेका छन्, पुष्पकमल दाहाललाई औलो ठडाइरहेका छन्, तिमीहरू विस्थापित हौ, हामीहरू अब आयौँ, अब हामी कब्जा गर्छौँ भन्दैछन्। यो युवा पुस्ता र पुराना पुस्ता बीचको एक हिसाबले अलि द्वन्द्वतर्फ पनि उन्मुख हुन खोजे जस्तो लाग्छ। यो हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हाम्रो पार्टीभित्र, एमाले पार्टीभित्र, माओवादीभित्र युवा पुस्तालाई पुरानो पुस्तामा द्वन्द्वै छैन।
त्यो त समर्पणमा छ
म तपाईँलाई एउटा मन्त्रीका निम्ति सबै दौडधुप गर्छन्, भावनामा लाग्छन्, होइन?
शब्द, त्यो पुराना पुराना पाका मानिससँग अर्थात् नेताजीसँग
यो मुलुकलाई भन्छ नि सुनको थालमा भिक्षा माग्ने भन्छ नि। नेपाल त सुनको थाल हो नि, सातु माग्न पनि हिँड्न पर्छ र भने पर्दैन।
काङ्ग्रेस, एमाले, माओवादीका युवाहरू पुराना पुस्तासँग मागेर बसिरहेछन्,
हाम्रो होइन, हाम्रा पार्टीभित्र पनि समय अनुसार अप्ठ्यारो पार्ने नेतालाई क्वेसन गर्ने, हामी चलाउँछौँ भन्ने हो नि। त्यो भन, त्यो गर्न त केही ल तपाईँले दिएको हामीले लिन्नौँ भन्न पर्यो नि।
त्यो आँट भएन।
शेरबहादुरजी, तपाईँलाई हामी प्रधानमन्त्री पनि मान्छौँ, तपाईँको श्रीमतीलाई परराष्ट्र मन्त्री पनि मान्छौँ, तर अरू कुरा हामीले मान्दैनौँ भन्न पर्यो एउटा युवाले। अहिले भर्खर झगडा गरेर पनि फेरि समाधान गर्न सकिँदैन नि। एमालेकाले तपाईँलाई केपी ओलीजी त प्रधानमन्त्री मान्छौँ, तर फरक जेनेरेसन आउनु पर्यो, फरक सोच आउनु पर्यो। केपी प्रचण्डजीको पनि हुन पर्यो, प्रचण्डजीलाई त केही महत्त्वपूर्ण मान्छेले छोडी पनि सके भन्न सक्न पर्यो पो त युवा हुन्छ। पछि लाग्ने, दिमागले चल्ने कि पुच्छरले चल्ने? दिमागले चल्नेले लिड गर्छ, पुच्छरले चल्नेले माखा धपाउँछ। माखा धपाएर चल्छौ, चल्दैन। यो मेरो पार्टीभित्र पनि अर्को पार्टीभित्र पनि चल्दैन। युथहरू टाउको बन्न सक्नु पर्यो, जसले नेपालको मात्रै लिड होइन विश्वको लिड गर्न सक्छ भन्ने हुन पर्यो।
सर, म तपाईँलाई एक प्रश्न उठान गरेँ।
गर्नुहोस्।
भलै तपाईँलाई केही स्वास्थ्यले अलि साथ दिएको छैन, मैले तपाईँलाई दोस्रो जुनी प्राप्त गर्नुभयो पनि भने, त तपाईँ हर हिसाबले के त भोलिका दिनमा जो पार्टीको महाधिवेशन हुन्छ, नेतृत्वको कुरा काङ्ग्रेसमा भलिभाँति छलफल चर्चा भइरहेको छ, शेरबहादुरजीले कसलाई उत्तराधिकारी चयन गर्लान्, कोइरालाहरू मिलेर चुनाव लड्लान् कि अलग अलग लड्लान्, अनि गणेशमान सिंहका सुपुत्र महेन्द्र नारायण निधिका सुपुत्र लगायत कैयौँ मानिसहरू के गर्लान् भनेर पनि चर्चा हुने गर्छ। अनि केही तपाईँका भाइ पुस्ताहरू हामी पार्टीको सभापति र भावी प्रधानमन्त्री भनेर घोषणा पनि गर्दै हिँडिरहेका छन्। त यस्तो अवस्थामा नि डाक्टर चन्द्र भण्डारी आफूलाई कहाँ पाउनुहुन्छ तपाईँ? कोही शेखर कोइराला भन्छन्, कोही शेरबहादुरजीको उत्तराधिकारी को होला, पूर्ण खड्का हुने कि को हुने भन्छन्, कोही फेरि यी नयाँ पुस्ता तपाईँका भाइ पुस्ता गगन थापा, विश्वप्रकाश शर्माहरू जस्ता हामी हुने हो अब पनि कहिलेकाहीँ भनेको पनि सुनिन्छ, फेरि तोम शरण पनि देखिन्छ। के सोचिरहनु भएको छ? डाक्टर चन्द्र भण्डारी चाहिँ कहाँ हुनुहुन्छ यो अवस्थामा?
तपाईँले चाणक्य पढ्नु भएको छैन?
चाणक्य स्थिति
चाणक्य जस्तो ठुलो मान्छे, चाणक्य जस्तो ज्ञानी मान्छे, चाणक्य जस्तो भिजनरी मान्छे सायद जन्मेको छैन। चाणक्य अमेरिकामा, युरोपमा जन्मियो भए उनी विश्वको अहिले मानव जातिको उनी देवता बन्थे। तर उनले चन्द्रगुप्त खोजेका थिए, चन्द्रगुप्तलाई राजा बनाए। चन्द्रगुप्त चाणक्यभन्दा ठुला भएनन् नि त। आफ्नो हेर्ने दृष्टिकोण हो। मेरो लक्ष्य के हो? भगवान कृष्ण शान्ति दूत भएर धृतराष्ट्रकामा गए, कति ठुलो अपमान भयो। उनले आफ्नो ब्रह्म रूप देखाउन पर्यो। उनको के थियो भने अरूलाई अर्जुनलाई पठाउन सक्थे, युधिष्ठिरलाई पठाउन सक्थे, आफै गए। के भने उनको मिसनको कुरा हो। मिसन के थियो कृष्णको भने महाभारतको युद्ध रोक्ने। ठुलो ठाडो हुँदो रहेछ नि। अहिले नेपालको कन्टेस्टमा पनि कुन बाबु के गर्दैछन्, कुन बाबुले कला नेता उत्तराधिकारी छान्दैछन्, कला बन्दैछन् वा कुन गुट के हुन्छ भन्ने होइन। तिम्रो मिसन के हो? मेरो मिसन नेपाली काङ्ग्रेस बनाउने, राम्रो बनाउने। त्यो मिसनभित्र मिसन भएका मानिसहरू, युवाहरू, व्यक्तिहरू जन्माउने। त्यो मिसन नेपाल केन्द्रित हुन पर्यो, नेपालको सम्पन्नतासित केन्द्रित हुन पर्यो, नेपालको स्रोत र साधनसित नेपाली जनता जोडिन पर्यो। त्यो मिसन हामीसित विदेश गए जाएका बच्चाहरू नेपालमा आउने हुन पर्यो। त्यो मिसन मसित छ, 5वटा मिसन छ मसित, जसले मुलुक बन्न सक्छ भन्न मैले संसदमा पनि भोग्लेको छु। म भए यो गर्नेछु भन्ने छु। मेरो स्वास्थ्य ठिकै छ, म गर्न सक्छु, तर कहिलेकाहीँ मैले अवसर नपाउन सक्छु।
गर्न सक्छु।
हुन त भगवान कृष्णले भन्नुभएको छ, भाग्यको कुरा गर्नु भनेको कर्मको अपमान हो भनेर भगवानले यो कुरालाई अगाडि बढाउनु छ। यहाँ हामी भाग्यमा, ज्योतिषमा विश्वास गर्छौँ, तर म कर्म गरेको छु, म कर्ममा विश्वास गर्छु। त्यो अवसर हामीसित आउनेछ। म बनाउन पनि सक्छु, म बन्न पनि सक्छु, तर मेरो मिसन मुलुक बनाउने हो, बाहिर गएका नेपालीलाई नेपाल फर्काउने।
त भोलिका दिनमा के तपाईँ पार्टी सभापतिको दावेदार पनि हो?
मेरो इच्छा पार्टीको सभापति बन्ने मन छ, देशको प्रधानमन्त्री बन्ने मन छ,
पार्टी सभापति र देशको प्रधानमन्त्री बन्ने इच्छा
प्रधानमन्त्री बन्ने मेरो इच्छा छ। त दोस्रो कुरा के हो भन्नुहुन्छ भने म हिजो उपसभापतिमा हारेको, आज मैले मुलुकमा उपसभापतिमा जितेको भए म फरक तरिकाले काम गर्थेँ
जितेको भए जितेका कस्ता देखिए?
भए, तर हराएँ। अहिले कस्तो छ भन्नुहुन्छ, अहिले कस्तो छ भन्नुहुन्छ भने पार्टीका कार्यकर्ताले आफै मूल्याङ्कन गर्दैनन्।
जितेकाले के भूमिका निर्वाह गरेका छन्?
गुटको आधारमा, लोभको आधारमा, पदको आधारमा निर्णय गर्दाखेरि हाम्रो पार्टी यहाँ भयो। एमाले भित्र हामीले त शेरबहादुरजीलाई प्रश्न उठाउन सक्छौँ, एमाले भित्र त केपी ओलीजीको पक्षमा कोही बोल्दै बोल्दैन, बोल्यो भने सबै छोडेर गइसक्यो, बोल्नेवाला त बोल्न सक्दैन, कोही बोल्दै बोल्दैन, होइन घोङ्रा पनि बोल्दै बोल्दैन, कोही बोल्यो भने निस्किहाल्छन्।
केपी ओलीको विपक्षमा कोही बोल्यो भने घोक्राइदिन्छन्।
हाम्रोमा बोल्न समेत छ, तर शेरबहादुर एउटा गजबको कुरा हो, शेरबहादुरजीले मलाई बोलाउनु भयो, भन्नु, शेरबहादुरजी तपाईँ, चन्द्रजी तपाईँ एकदम अहिले मन्त्री नबन्नुहोस् भन्नुभयो मलाई।
कमसेकम पाइया छ। के भन्न बोलाउनु हो?
किन भन्यो भने तपाईँ पनि कडा हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री हुन्छ, त्यहाँ द्वन्द्व हुनसक्छ, नबस्नुहोस् न भन्नुभयो। मेरो पहिचानको त रक्षा भयो नि हाम्रो पार्टीभित्र, हुनैपर्छ भन्ने छैन क्या,
तपाईँ कडा हुनुहुन्छ, केपी ओली पनि कडा छन्, द्वन्द्व हुन्छ, अहिले नजानुस् भने
हुन्छ भोलि मलाई भन्नु नि, त्यो तपाईँको पहिचान त रह्यो नि, यो कडा छ भन्ने त रह्यो नि, तैँले पैसा खान्छस्, तैँले बदमास गर्छस् त भनेनन् नि। त्यसो कहिलेकाहीँ मानिसको कुन कहाँ क्लिक गर्ने भन्ने जान्नुपर्छ क्या। मलाई त कसैले मन्त्री भएन भने चन्द्र भण्डारी मन्त्री भएन भन्न एकचोटि एक थरी गाउँमा खुसी हुने छन्,
खुसी हुने। चन्द्र भण्डारी मन्त्री नहुँदा पार्टीभित्रकै दुश्मन, पार्टीभित्रकै दुश्मन, पार्टीभित्रै पनि छन् अघि।
भएन खुसी हुनुहुन्छ नि मान्छे, सोच हुन्छन् नि त्यस्ता, पार्टीभित्रका हुन्छन्, बाहिर हुन्छन्, भएन यसले केही भइहाल्छन् नि। तर त्यसले मलाई त्यो प्रश्नले मलाई सन्तुष्टि बनायो, किनभने मेरो पहिचान त रहेछ नि, चन्द्र भण्डारी कडा छ। अहिले म मन्त्री भएको भए यिनी चाहे गुरुङ त्यो भाटभटेनीसित एमाले पार्टी अफिस बनाउन ल्याउने त्यो ल्याउने कुरामा होस्, चाहे
मिनबहादुर गुरुङ, के कस्तो लाग्यो तपाईँलाई?
तपाईँलाई यो तपाईँलाई अहिलेको चाहिँ विद्युतका कुरा हुन्, यो पनि तरिका हो। जनताका लाइन काटिएका कुरा, जोड्ने कुरा, सुविधा दिने कुरा छैन। जहिलेसुकै 15 जनाका निम्ति कुरा गर्ने। प्रधानमन्त्रीजी आफै चाहिने विपदको अध्यक्ष हो कि उद्योगपति हो, जोडी दिनपर्छ, जोडी दिनुहुन्न भन्ने कुरा पनि यो कुनै तरिका हो?
काटिएका उद्योगको लाइन जोडिदिनु, क्याबिनेट डिसिजन, निर्देशन, त्यो के हो कारण होला? यो
यो त मन्त्रीलाई निर्देशन दिन्छ प्रधानमन्त्रीले, प्रधानमन्त्रीले मन्त्रीले पछि प्राधिकरणलाई निर्देशन दिन्छ। त्यो त माथिल्लो निकाय हो नि, माथिल्लो होइन।
के कारण हुन सक्छ? यो
सधैँ नेपालमा पैसाका निम्ति झगडा हुन्छ,
पैसाको खेलोपड्को यो सब,
पैसा कहिले एनसिएलको नारा उठ्छ, कहिले बिजुलीको नारा उठ्छ। यो कुन तरिका हो? मुलुक त राज्य त गरिबको लागि हुन पर्यो के, ठुला ठालुका निम्ति कानुन बनाइदिने, ल तिमीले लगानी गर, तिम्रो लगानीको सुरक्षा हामी गर्छौँ, तिमीले चाहिँ रोजगारी देऊ ट्याक्सतिर, सिधै हुने। किन इन्टरफेयर जहिले त्यो तब पो मुलुक बन्छ।
त्यो उदार हृदयको त्यस्तो राज्य संयन्त्र चाहिन्छ।
राज्य त गरिबका लागि हुन पर्यो, असहायका निम्ति हुन पर्यो, सीमान्तकृतका निम्ति हुनु पर्यो। राज्यले त पोलिसी बनाएर प्राकृतिक स्रोत र साधनसित जनतालाई जोड्न पर्यो। बा म डोको बोकेर घाँस काट्ने यो नदी मलाई बगाउन मात्रै बनेको रहन्छ, मेरो बाली खाइदिन न बनेको रहन्छ। यहाँबाट बत्ती निस्क्यो भने त म त पचासौँ करोडको धनी हुने रहेछु भनेर फिलिङ दिने कि नदिने जनतालाई? यस्ता निकम्माहरू, अझ यिनी निकम्मा, यस्ता धेरै निकम्माहरूको हामीले बहस पनि गर्नुहुन्न हजुरहरूले।
तपाईँले निकम्माको कब्जामा गयो, यसको अर्थ निकम्माहरूको कब्जामा गयो।
निकम्माहरूको, असक्षमको, अदृश्यहरूको कब्जामा मुलुक गयो, यति कुरा मान्नु होला।
तपाईँले भन्न त म प्रधानमन्त्री र पार्टी सभापतिको दावेदार पनि हुँ भन्नुभयो, तर यो गतिविधि समग्रमा हेर्दा काङ्ग्रेस आफ्नो पहिचान गुमाइरहेको छ, कम्युनिस्ट पनि आफ्नो पहिचान गुमाइरहेको छ। काङ्ग्रेस र कम्युनिस्टलाई मानिसले फरक देख्न छोडेका छन्, पार्टी नै धुलिसात होला जस्तो छ त्यस बेलासम्ममा।
होइन होइन होइन, त्यो पनि हुन्छ।
अनि कहाँको प्रधानमन्त्री, कहाँको सभापति पार्टी?
एउटाले बिगार्यो भने अर्को पुस्ताले बनाउँछ, निराश पनि हुँदै हुँदैन, अर्को पुस्ताले बनाउँछ नि। अहिले उहाँहरूको पालामा बिग्रियो भने अब नयाँ पुस्ता आएर बनाउँछ। तर मेरो भनाइ नयाँ पुस्ताले सपना देखेर मुलुक बनाउने, मञ्चमा जाने बित्तिकै अरूलाई गाली गर्ने, मञ्चमा जाने भने अरू फन्टुस कुरा गर्ने होइन। म मेरो पार्टी यस्तो बनाउँछु र मुलुक मैले यस्तो बनाउँछु, नेपाली जनतासित यहाँबाट जोड्छु भनेर बोल्नु पर्यो के, सपना देख्न पर्यो। त्यसै कारणले त मैले फेरि धेरैचोटि रिपिट गरेँ, अहिले मैले फेरि रिपिट गरेँ। मदन भण्डारीलाई प्रश्न गर्छन् पत्रकारहरूले, जुन बेला कम्युनिस्ट काङ्ग्रेस भनेको धेरै ठुलो दुश्मनी थियो, त्यति बेला मदन भण्डारीलाई पत्रकारले भन्छन् कि तपाईँलाई मनपर्ने नेता को हो? मदन भण्डारीले भन्नुहुन्छ कि मलाई बीपी कोइराला। किन भन्दा बीपीले मुलुक बनाउने सपना देख्न सक्नुहुन्छ, त्यसका उत्तराधिकारी हुँ हामी त, मदन भण्डारीका पनि हुने हामी त, बीपीका हुँ होइन। सुवर्ण शमशेरले 16,000 बिघा तपाईँलाई चाहिँ जग्गा राज्यलाई दिएर भूमि सुधार लागू गर्ने हुने त सुवर्णजी।
सुराई लिएर हिँड्ने कृष्णजी हो नि। हजारौँ कोरा खाँदा पनि टुइक्क गरेर उहाँलाई त्यो आत्मबल पिटाइ खाने कसले दियो होला भन्दाखेरि उहाँको लक्ष्यले दियो होला नि। सहन शक्ति म नेपालमा प्रजातन्त्र ल्याउँछु भन्ने हो कि होइन? ती औषधिको काम गर्ने रहेछ नि लक्ष्यले त। यस्तो कुरा हामीले बुझ्नुपर्छ।
त्यो सबै
त्यसकारण मलाई फेरि मैले भने नि, मलाई हिजो त हराए, मैले बनाउँछु भने होला, लोभ लालचमा गएको समाजमा मैले म भोलि नहुन पनि सक्छु, तर मेरो लक्ष्य मुलुक बनाउने यति कुरा हो।
पार्टी उपसभापति हराएको
म चाणक्य बन्न सक्छु,
सबै खाले
केही नभए मलाई अरू सबै कुरामा हरायो भने पनि म चाणक्य बन्न सक्छु, मुलुक बनाउने, म उत्तराधिकारी निकाल्न सक्ने चाणक्य बन्न सक्छु। यति कुरा यसलाई त मलाई कसैले रोक्न सक्दैन। म बन्ने कुरा पो बन्ला, बनाउने कुरा त कसैले रोक्न सक्दैन नि। यति कुरा हो मेरो। ल, मलाई भगवान्ले चाहिँ नि कसैले बाँच्छ पनि भनेको छैन, म बाँचेर पनि आएको छु। म अर्को भर्खर तपाईँसित आउँदा पनि इसिजी गरेर आएको, मलाई रियाटा लागेको थियो। तपाईँसित बोल्नका निम्ति म औषधि खाएर आएको।
बहुत बहुत
डाक्टरले भन्नुभयो कि 1 घन्टापछि तपाईँलाई ठिक हुन्छ। अब म तपाईँसित आइनँ भने तपाईँले कति ठुलो भएछ भन्नुहुन्छ भन्ने पनि डर लाग्यो मलाई। यस्तै म नेपाली समाजसित डर आएको छु। कसैले दुनियाँका नेपालका हुन् वा बाहिर बस्ने हुन्, सबै मेरो लागि मन्दिरमा जानुहुन्छ, पूजा गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, कोही कङ्ग्रेस कम्युनिस्ट माओवादी भन्ने केही छैन।
चन्द्र भण्डारीको राम्रो होस्, स्वस्थ हो,
सबै पुरानो सबैले गर्नुहोस्, यो राम्रो मान्छे हो, राम्रो होस् भन्ने भन्नुहोस् भने अब मैले नचाहिने कुरा गर्नु मिल्दैन। कुनै पनि एउटा व्यक्तिले यो चन्द्र भण्डारी उति बेलै मऱ्यो भए हुन्थ्यो नि, किन बाँच्यो छ भन्ने प्रश्न उठ्ने काम मैले गर्नु हुँदैन।
गर्नु हुँदैन।
केवल म मुलुकसित मात्रै जोडिने हो, जनतासित जोडिने हो, त्यसको सम्पन्नतासित जोडिने हो। त्यससित मेरो संस्कृति, धर्म, मेरो पर्व जति छन् नि, यसको सम्मान गरेर विश्वको रङ्गमञ्चमा we are the first भन्ने देखाउने, हामी पहिलो हो भन्ने देखाउने, यसमा मेरो जीवन जान्छ। मेरो कुनै लोभ लालचमा जाँदैन। मैले तपाईँलाई आज
सर, म बुदागत केही विषय एकदम संक्षिप्तमा जवाफ दिनुहोला। सबै खाले परीक्षण भयो, काङ्ग्रेस माओवादी केन्द्रसहित अरू दलसँग मिलेर चुनाव पनि लड्यो, उनीहरूसँग पनि सरकार पनि बनायो। अहिले एक हिसाबले मानिस भन्छन् प्रबुद्ध नागरिकहरू, अन्तिम प्रयोग अहिले सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी र अर्को मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने दोस्रो ठुलो दल मिलेर सरकार बनाएको छ र जुन समझदारी, जुन सहमति सार्वजनिक भएको छ, कथम तदनुरूप भोलि नतिजामा पुग्न सकेनन् भने यो व्यवस्था गयो, यसको प्रयोग अन्तिम हुनेछ, समाप्तिको बाटोमा जाँदैछ भन्छन्। यो तपाईँलाई के लाग्छ? यो प्रयोग काङ्ग्रेस र मार्क्सवादी लेनिनवादी सहित 5 दल मिलेर जुन सरकार निर्माण भयो, बाँडीचुँडी भोग गर्ने कुरा आएको छ, सत्तालाई केन्द्रमा राखेर हिँडिएको छ, यो प्रयोग सफल वा असफल के होला? सफल हुँदा कहाँ पुग्छ, कसरी सफल हुन्छ, असफल भयो भने के हुन्छ?
मैले सदनमा भने दुईटा ठुला पार्टी मिल्नु भनेको अन्तिम विकल्प मुलुकको निम्ति।
अन्तिम प्रजातन्त्रमा यसरी मिल्छन्, संसदीय व्यवस्थामा मिल्न सक्छन्?
मैले मिल्न सक्छन् यसरी, तर अहिलेको अवस्था के छ भन्दा हामीले आशा पनि जगाउन सकेका छैनौँ, हामीपट्टि विश्वास पनि छैन। एक दोस्रो न्यारेटिभ के छ भने केही हुँदैन भन्ने छ। त्यस कारणले हामीसित एउटा वर्ग बस्दै छैन मुलुकमा, अत्यन्त गम्भीर अवस्थामा छौँ। कसले के भन्छ भन्ने खोज्छन्। यो पुच्छरहरूले माखा धपाउनेहरूले के भन्छन्, माखा धपाउने विज्ञहरूले के भन्छन्, छोडिदिनुहोस्। यो तिनवटा कुरा छ। यो तिनवटा कुरा समाधान हामीले गर्न सक्छौँ भन्न मैले संसदमा बोलेँ। पहिलो, आशा कहाँबाट जाग्छ त भने मैले आशा जाग्दा अहिले एसईई फेल भएको 2.5 लाख जति 3 लाख जति बच्चाहरू छन्, उनीहरू निराश छन्, उनका आमा बाबु निराश छन्। तिनलाई हामीले एक वर्षको प्लम्बरिङ, सेप, इलेक्ट्रिसिटी, त्यस टाइल के दियौँ।
प्राविधिक ज्ञान गुजारा गर्न सक्ने
ती बच्चाले दिनमा 3000 कमाउँछ। म यता पास भएको बच्चाले एमए पास गरे पनि दिनको 3000 कमाउँदैन। यिनी बाहिर गए पनि लाखौँ पैसा कमाउँछन्। यति एक वर्षको प्राविधिक ज्ञान गयो भने अस्ट्रेलियामा 8 लाख जति मन्थली कमाउँछ, नेपालमा आउँछ क्या? जसले गर्दा त्यो बच्चाले के भन्छ भने आमा बुवा तपाईँ के पेरी भनेको, त मैले त 3000 कमाउँछु नि, मलाई त राज्यले यो सिकाएको छ नि। त्यसले मुलुकमा आशा जगाउँछ।
दिनको 3000 कमाउँछु भन्।
तिनीहरूको दिन अहिले हामीले सबै भारतीयहरूलाई ल्याएर हामीले देशमा काम गरेका छौँ, हो कि होइन? यो गरौँ। 632वटा त सरकारले चलाएको इन्जिनियरिङ कलेजहरू छन्, त्यहाँ तपाईँलाई एउटा मात्रै टिचर थपिदिए हुन्छ, इन्जिनियर टिचर इन्जिनियरले जागिर पनि पाउँछ। हेर्नुहोस् त, आशा जाग्छ नै, त्यो बच्चाले आशा जगाइदिन्छ नि। बुढो भएको शरीरको, बुढो भएको चिन्तनको आशा जागेर के हुन्छ? त्यसको आशा जाग्छ। यो गरौँ भने भयो, जसले न्यारेटिभ पनि बन्दै जान्छ। अर्कोतिर यत्र नदी नाला छन्, कर्णाली छ, सुदूरपश्चिम छ, नदी नालाहरू छन्, सीमान्तकृत वर्गहरू छन्। हामीले बिजुली निकाल्दैछौँ, भारतलाई हामीले 10,000 मेगावाट बत्ती दिने भनेका छौँ भने ती व्यक्तिहरूलाई 2 लाखको सेयर दियौँ। 2 लाखको सेयर दिएपछि उसको श्रमबाट उसले तिर्ने गराउँदाखेरि एक वर्षमा 2 लाख तिर्छन्, खाएर बाँचेर तिर्छन्। त्यो बत्ती बल्दा दिन 50 लाखको उनको सम्पत्ति हुन्छ। उनी कोही जान पर्यो, मुलुक धनी भयो भने तपाईँ केही गर्न पर्यो, लगानी गर्न पर्यो, परेन। पैसा उनले मात्रै निकाल्ने हो र पैसा नहुनेको पनि त हुन पर्यो नि मुलुक। दुईटा कुरा भने तेस्रो कुरा, यति धेरै अहिले बिरामी छ हाम्रो विषादी खानाले। हामी रोग लाएर डक्टर मात्रै खोज्दै हिँड्ने होइन, हस्पिटल बनाउने मात्रै होइन, रोक्ने पनि हो नि। रोक्नलाई जनतालाई विषादी खुवाउनु भएन, हो कि होइन भन्नुहोस् त। हामीसित योग शिक्षा छ, हामीसित व्यायाम छ, पाठ्यक्रममा राखौँ, त्यसले त रोग त रोकिदिन्छ नि। जहाँसम्म रोगी भइसकेपछि हामीले वीर हस्पिटल छ, हामीसित टिचिङ हस्पिटल छ, हामीसँग किडनी ट्रान्सप्लान्ट हस्पिटल छ, हामीसित क्यान्सर हस्पिटल टिचिङमा छ। उनलाई औषधि बेच्न दिउँ, किन्न र बेच्न दिउँ, जसले गर्दा अहिले लेखेको मूल्यमा 60% कम हुन्छ, 300 गुणासम्म फाइदा खान्छ। त्यति गर्दा पनि 40% हस्पिटललाई फाइदा हुन्छ। 37,000को केमो त तपाईँलाई 10,000मा पायो नि जनताले। यो निर्णय गर त भने मैले, पैसा लाग्छ तपाईँलाई, पोलिसी बनाइदिनुहोस् न। एउटा जलन हस्पिटल छैन, एउटा बनाइदियो त। आज मेरो 1.25 करोड खर्च भयो, त्यो पछिको पाइलटको 2 करोड खर्च भयो, बाहिर कहाँ हो कहाँ। हामीलाई मलाई लागेको खर्च 10 लाखमा बन्छ। अहिले सरकारले के भन्यो भने जलनको फ्री औषधि गरिदिन्छु भन्यो। फ्री औषधि गर्दा पनि आफ्नो हस्पिटल हुन पर्यो। डक्टर हाम्रा राम्रा छन्, डक्टर छन्, एकै ठाउँमा राखिदेऊ, हस्पिटल बनाइदेऊ, कसको के पर्छ, तपाईँको केही लाग्छ र? लाग्दैन नि त। हामीसित ट्रस्टमा पैसा छ, हामीले अब जो लियौँ नि पूर्व राजाहरूको सम्पत्ति लियौँ, त्यहाँ पैसा छ, त्यो पैसा शिक्षा र स्वास्थ्यमा लगाउन पाइन्छ। तपाईँ पैसा खोज्न पर्यो र? ल तपाईँ सक्नुहुन्न भने विदेशीलाई एउटा हस्पिटल बनाइदियो भने त बन्छ नि जनतालाई। अनावश्यक कुरामा तपाईँ ऋण लिन हुने, नचल्ने एयरपोर्ट तपाईँले बनाएर कमिसन खान हुने, जनताको काम गर्न किन नहुने, कमिसन खान हुने, तपाईँलाई चाहिने बनाउने किन नहुने?
नचाहिने एयरपोर्ट बनाएर कमिसन,
त्यति मात्रै भन्नु न, त्यति मात्र।
अनि दण्डित नै
दण्डित त यिनलाई, दण्डित त यिनले हमला गर्छन्, तपाईँलाई यिनी दण्डित हुन्छन्। मेजर मान्छे, अनसिन मान्छे, सुन्नु सुन्नु, तपाईँले जसको कुनै लाइसेन्स, अनसिन मान्छेले नेपाल ठगेको छ सरकार।
दण्डित हुँदैन। अदृश्य मानिसले नेपाल चलाउँछ।
सुन्नु सुन्नु, 15-16 जना मान्छे छन्, उनीहरूले हतियार किन्छ, उनीहरूले जग्गा किन्छ, उनीहरूले प्लेन किन्ने कुरा गर्छ, उनीहरूले भवन बनाउने भन्छ, उनीहरूले ठगेको छ नि। तपाईँले यो देखिएका मान्छेहरू उनीहरूले राजनीतिक नेतालाई घुमाउँछन्, तिनीहरूले चलाएका छन् नि। तिनलाई कानुनी दायराभित्र ल्याउनुहोस् न, तिनीहरूले राजनीति एक रातमा उथलपुथल बनाउँछन्। 15-16 जना मान्छे छन्, यो मुलुक सबै सिद्धाउने। बाहिर तपाईँले बाहिर देखेका मान्छे होइनन्, कसले पैसा बुझ्छन्?
अदृश्य
टेक्कापट्टा भयो भने कसले बुझ्छन्, कसले के हेर्छन्? त्यसैले हामी सबै जति कुरा गर्ने मान्छे सर्फेसमा छौँ, मुलुक कसले बिगारेको छ भन्ने हेर्नुपर्छ। यसलाई चाहिँ नि कानुनले काम गर, होइन।
अब अर्को पनि मैले सदनमा भनेको छु, अब तपाईँलाई मैले भन्छु, मैले यो वृद्ध भत्ताको कुरा मैले धेरै पहिले कसरी लिएको, म पछि व्याख्याहरू सुरक्षा अहिले हामी त्यो दिन सक्ने अवस्थामा छैनौँ अब राज्य, तर हामीसित उपाय छ।
सामाजिक सुरक्षा भत्ता टोटल जिडिपीको झन्डै 15% सामाजिक सुरक्षामा खर्च हुँदो रहेछ।
सुरक्षामा जान्छ त्यो गर्न
विकासका लागि 17% लगभग खर्च छुट्याइएको, त्यो पनि आधा पनि खर्च गर्ने सामर्थ्य राख्दैन राज्य, तर 15% नै त्यस्तोमा खर्च हुन्छ।
होइन। अहिले हामीसित 20 अरब रुपियाँ हामीले काम गरेको दिन छ। 6 खरबका बिना पैसाका योजना छन्। सुन्नुहोस् है, हामीसित 7 खरब पैसा ब्याङ्कमा छ, त्यसलाई चलाउन पर्यो कि परेन? चलाउँदा हेर्नुहोस् केही छैन, हामीले जो बिल बनेको छ नि, पैसा दिन त बिल बनाउनु राज्य, त्यो बिललाई धरौटमा राखेर हामीले 1 अरब पैसा मात्रै बाहिर निकाल्यौँ भने, होइन, 1 अरब मात्रै बाहिर निकाल्यौँ भने 3 महिनामा राज्यसित 37% ट्याक्समा राज्यसित फिर्ता हुन्छ। एक महिनामा, एक वर्षमा डेढीको रूपले आउँछ। भनेपछि त्यो पैसा चलाउनु पर्यो नि, त्यो बिललाई धरोट मान्नु पर्यो, राज्यले ग्यारेन्टी दिनु पर्यो, तपाईँको सोच त हुन पर्यो नि। यो अहिलेको अब अवस्था भयो। पैसा हामीसित नभए गरिब भएको त होइन, हामीसित सोचै छैन, मतलबै छैन, ऋण लिइदिन्छ नचाहिने कुरा। अहिले तपाईँ बिआरआई चाइना जाँदै हुनु प्रधानमन्त्री चाहिँ बिआरआईको कुराहरू छ, ऋण लिने कि नलिने, यो होइन ऋण अब होइन, यो कुनै डिबेटको कुरा हो र?
के तपाईँ के भन्नुहुन्छ यसमा? बीआरआई अन्तर्गत ऋण र अनुदानको चर्चा छ, के हो यो?
राज्यलाई फाइदा भए लिने, राज्यलाई फाइदा भए नलिने।
26 खर्ब ऋणमा छ राज्य,
जसले चाइनाको सुन्नुहोस्, जसले पोखराको एयरपोर्ट बनाएको ऋण तिर्न सकेको छैन, त्यो सबैभन्दा महँगो ब्याज हो, सबै कमिसन खाएर उसले अर्को ऋण तिर्न सक्छ, यिनले अरूलाई ऋण थप्रिन पाउँछन् भने यिनले ऋण लिएर थप्रिन पाउँछन्। हामी अहिले ऋण लिएर चल्नै सक्दैनौँ।
ऋण लिनु हुँदैन।
अब हामी टाट पल्टिसक्यौँ, अब हामीले यो विकास योजना काम गर्न सकेका छैनौँ। मैले भने नि 20 अरब हामीले तिर्न सकेका छैनौँ काम गरेको ठेकेदारहरूको पैसाभरि ब्याङ्कमा छ, हामी सोचै छैन।
40 अरब भन्दै थिए, ठेकेदारको पैसा तिर्न बाँकी 40 बिल बनेको 20 अरब, त्यही पनि पैसा दिएको छैन।
20 अरब 20 अरब बिल बनेको, 6 खरबको त बिना पैसाका योजना छन्। त्यसकारण यस्ता निकम्मा कुरा गरेर, नचाहिने बकमफुसे कुरा गरेर मुलुक चल्छ
समस्या भनेको राज संस्था हो, बाधक राज संस्था हो भनेर फालेको होइन भने, अनि सर्पराज्य आफैले लिएको होइन भने
होइन। अहिले अब कहिलेकाहीँ हिजो राष्ट्र संस्था समस्या थियो, अहिले हाम्रा काम नगर्ने व्यक्ति समस्या भए। समयले पनि निर्धारण गर्छ कि यसलाई भन्ने समयले पनि निर्धारण गर्छ।
समय।
यसरी पनि हेर्नुपर्छ। कहिले तपाईँले फालेको चिज कहिले समाजलाई फेरि काम लाग्न सक्छ, त्यो सबै तपाईँमा भर पर्ने कुरा हो।
तपाईँ अहिले नि 3 जना केही मन्त्री भइसकेका मानिसहरू, 3 जना बहालवाला सांसद, पूर्व मन्त्री र बहालवाला सांसद, कोही ठगीमा छन्, कोही के प्रकरणमा छन्, हिरासतमा छन्। अनि केही मानिसले प्रश्न उठाए, कसैलाई चाहिँ हतकडी लाउने, कसैलाई चाहिँ हतकडी नलगाई ससम्मान लाने पनि भने केही प्रशासकहरूका प्रहरी उप यसो खाले अनुरोध पनि छ, के गरे यो भन्ने पनि छ। यो जनताबाट निर्वाचित जिम्मेवारीमा रहेका मानिसहरू यस्ता गतिविधि हेर्दा पार्टीमा, तपाईँकै पार्टीमा कैयौँ यस्ता चर्चित मानिसहरू छन् जो के के धन्दा गरेर राजनीतिमा आए, सांसद भए, चुनाव जितेका छन्। यो सबै गतिविधि हेर्दा नि यो के ठान्नुहुन्छ तपाईँ?
कस्तो राम्रो कुरा गर्नुभयो। यसको जवाब हाम्रो पूर्वीय दर्शनमा रामायणले दिएको छ। रावण शिवभक्त वैष्णव, उनको खुट्टामुनि 9 ग्रह, उसले च्याप्न सक्ने, खुट्टाले दबाउन सक्ने, अत्यन्तै ज्ञानी, मन्दोदरी जस्ती उहाँको श्रीमती हैन। ती व्यक्तिले मन्दोदरी जस्तो श्रीमती हुँदाहुँदै एउटा वनमा हिँडेको वनवासीको कुटीमा बस्ने रामकी श्रीमतीलाई उनले लिएर गए।
अपहरण गरे,
उनले अपहरण गरे। अपहरण गर्दा कसरी गरे भने नङले गरे, शरीरले छोएका होइन। उहाँ लगेर पनि उनले छोएनन्, तर उनलाई मारियो रामको हातबाट। किन मारियो? न उनले छोएका छन्। यहाँ मुलुक ठग्ने, अपराध गर्ने, बलात्कार गर्ने, माएर र मन्त्री बन्ने होइन,
मागेर मन्त्री बन्ने,
यिनलाई हत्कडी लाउन कतिलाई लाउने कतिलाई नलाउने हो। उनलाई मारियो। के ठुलो अपराध भएर मारियो भन्नुहुन्छ भने उनले रावण भएर अपहरण गरे भए केही हुन्थेन, उनलाई ठिक मारिन्थे।
रावण भएर अपहरण गरेको भए मारिँदैन्थे।
तर उनी ऋषिको भेष बदलेर गएर त्यो ऋषिको पनि उनले अपमान गरेको हुनाले अपराध भयो।
अहिले यो राजनीति गर्ने मानिस
बाहेक राजनीति गर्ने मान्छे भनेको सेवा गर्ने हो, कर्मचारी भनेको काम गर्ने हो, होइन? राजनीति गर्ने मान्छेले मुलुक बनाउने हो, घुस खाने होइन, अपराध गर्ने होइन। उनी नेताको यिनले गर्दा नेताको पनि बेइज्जत भयो नि। त्यस कारण यिनलाई हत्कडी लगाउने मात्र होइन, कानुन परिवर्तन गरेर पनि सिद्धाइदिनुपर्छ। मुलुक बनाउने हो भने एक गरेर सिद्धाइदिनुपर्छ, सिद्धाइदिनुपर्छ।
कानुन परिवर्तन गरेर सिद्ध्याउनु पर्छ भने के?
रावण सिद्ध बाँच्ने अधिकार उनीहरूलाई हुँदैन। उनका कारणले मुलुक कति सफर गर्यो, कति गरिब भयो, कति बिग्रियो, यो कुरा मैले तपाईँलाई राख्न चाहेँ। एउटा उद्योगपतिको उत्पादन गर्ने, विषादी खुवाउने होइन। उद्योगले त उद्योग सन्ता उसले नाफा कमाओस्, तर विषादी खुवाउने होइन नि, त्यो पनि अपराध हो। नेता बनेर देश लुट्नु पनि अपराध हो। ऋषि पण्डित बनेर ऋषि महर्षि बन्ने तर गलत काम गर्ने, अरूको केटीलाई नजर लगाउने, बलात्कार गर्ने, त्यो के भने ऋषिको अपमान भयो, होइन? चाहे चर्च गुरु हुन्, पोप हुन्, चाहे जोसुकै हुन्, जुनसुकै गुरु हुन्, आफ्नो पेसामा बसेर गर न तिमी काम। तिमीलाई लुट्नै थियो भने नेता किन भनेको? लुट्ने काममा लाभा हुन्थ्यो नि। नाफा नकमाऊ भनेको होइन, तिमी जे छौ त्यसमा इमान्दार गर। त्यो इमान्दारिताभन्दा तिमी बाहिर छौ भने बाँच्ने अधिकार हुँदैन नभनिकन यो ब्रह्माण्ड शान्ति पनि हुन्न, मुलुक बन्न पनि भन्दैन। यति कुरा मैले तपाईँलाई भने, यो पूर्वीय दर्शनले हामीलाई दिएको ज्ञान हो, त्यसैले निर्देश गर्यो यसरी मुलुक बन्दैन, यसरी हुँदैन, यस्ताबाट बन्दैन,
त्यसैले निर्देश गर्यो होइन, पूर्वीय दर्शनले नै निर्देश गर्यो। यसको यस्ताबाट बन्दैन।
यस्तो तरिकाले बन्दैन, यो सोचबाट बन्दैन मुलुक। मुलुक बनाउनु पर्यो नि। योभन्दा पवित्र, योभन्दा राम्रो ठाउँ संसारमा कहाँ हुन्छ? धार्मिक भन्नु दृष्टिकोणले भन्नु, प्राकृतिक स्रोत साधनको दृष्टिकोणले भन्नु, ज्ञानको दृष्टिकोणले भन्नुहोस्। हिम नरेश, हिमाल हिम नरेशको छोरी पार्वती हुन्। हिम नरेश भनेको हिमालका राजा। हिम नरेशले पार्वती छोरीलाई लगाएर भगवान शिवलाई गुहार माग्छन्, अब म मोक्ष प्राप्त गर्न पाऊँ भन्दा भगवान शिवले भन्छन्, यति राम्रा योग्य राजाहरू अब पाइँदैन, बेला भएको छैन, यहीँ काम गर्नुपर्छ। नराम्रो मान्छे चिनिएको छ, न नराम्रो चिनिएको छ, नराम्रोको सङ्गत छ, यसरी मुलुक बन्छ? यस्तो देश बिगार्ने कसलाई अधिकार छ?
यसको अर्थ परिवर्तनको सङ्घारमा ठ्याक्कै उभिएको छ नेपाल। यसको अर्थ
परिवर्तनको आवश्यकता छ।
परिवर्तनको आवश्यकता छ भनेको राजनीतिक परिवर्तन
आफैभित्र मेन्टल स्ट्रक्चरको परिवर्तनको आवश्यकता छ। हेर्नुहोस्, को भन्ने भन्दै भन्ने होइन कि मैले तपाईँलाई पहिल्यै भने कि म प्रणाली खराब भन्न लागेको हुँ। मैले तपाईँलाई भने प्रणालीको परिवर्तनको आवश्यकता छ भन्न लागेको हुँ। आज 42 वर्ष भयो, 42 वर्ष मैले म पहिले टाटा हेर्न गएको हुँ, रतन टाटा हुँदा हेर्न गएको, आइरन स्टिल हेर्न गएको। त्यसको 20 वर्षपछि उनले क्यान्सर हस्पिटल बनाएर सबै नेपालीहरू त्यहाँ औषधि गर्न जान्थे। हो कि होइन? हामी त पछि आएका, तर अहिले पनि हामीसित सरकारमा पेटी स्क्रिन मेसिन छैन कि यो क्यान्सर के हो कि होइन भन्ने छैन, किनेकै छैन।
हो, थाहा पाउने छैन,
वीर हस्पिटल जाँदा एमआरआई मेसिन तपाईँ आउँछ बिरामी भएर जानु, घुवा घुवा गर्छ, एउटा मेसिन किन्दैन। बेकुफहरू ननसेन्स तरिकाले सोचेर हुन्छ मुलुक बनाउने कुरा।
चलाउँदैनन्, चल्दैन, यीबाट हुँदैन, चल्दैन।
यिनीबाट चल्दैन, यिनीबाट हुँदैन।
हस्, धन्यवाद डाक्टर साहब।
बोलाउनु भयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता तथा सांसद। सत्यको निकट पुग्ने गरी गरेको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।